राई हो। अनि घर त अब यहीँ नै हो, सँगै नै, अनि घरसँगै। अब मेरो 12 बजी पुर्यो होइन, 12 बजी पुरेर म आत्तिएर अब यता आएँ। बहिनी बहिनी भन्दै रुएँ, चिच्याएँ, कराएँ, दैलो ढकढकाएँ। भाइ उठेर दैलो खोलिदियो। मेरो मालमाता राख्ने देऊ भनेर मालमाता पनि उसले पनि एक खेप ल्याउनु सघायो। अनि मैले त खै कति खेप लिएँ त्यो अलिक राम्रो थाहा छैन, अब खन्दा मात्रै थाहा हुन्छ। अनि त्यतिदेखि नबोक्नु दिदी, मालमाता नबोकौँ, तिमी यता आएर बस भन्यो उसले। अनि होइन भने म त अब मन मानेन, आफ्नो घर त्यस्तो हुँदा कहाँ यता आएर सुत्ने त कुरा मन मान्छ त कसको, अब अरूको त मान्थ्यो कि बा, मेरो बाँच्ने दिन र मेरो चाहिँ त्यो मन मानेन। अनि उम्दी यता घर रिङ्गै भोल काट्नु थाल्यो माइलाले, त्यो उसको प्लास्टिक त्यहीँ छ, यसरी अचेल लाउने पाउँदो रहेछ नि त बाहुलासँगकै, त्यो लगाएर रेनकोट। अनि बहिनी चाहिँ टर्च देखाउँदै सुरसुरबाट ऊ हिँड्दैछ, उनीहरू त दुईजना, अब म त एक्लै। अनि यसो विचार गरेको कोदाली कहाँ छ बहिनी भनेको, तल रोडमा छ, मेरो त पुरिहालेछ कोदाली भने, तल ऊ गाईको गोठमा छ भन्यो। म फाल तोडेर गएको, रोडमा नाङ्ने स्थिति छैन, र पनि नडराई गएर कोदाली लिएर मेरो माथि खने। अनि होइन त्यो खन्नुभन्दा पहिला बिचारा चाहिँ झ्याम्पलले म चाहिँ घर हान्नु थालेँ, घरभरि गयो पानीले। अनि त्यति गर्दै थियो, त्यहाँदेखि हामीहरू भेटघाट भएन, त्यति मात्रै बोलचाल पनि भयो। उनीहरू फर्केर सुतिहालेछ। अनि म चाहिँ अब मेरो घर धन्दै बसेँ, म सुतिनँ, म नसुतिने थिएँ यसो। अनि त्यति मेरो मालमाता ओसारिसकेँ, घर हानिसकेँ, पानी रहँदैन, झन् ठुलो आउँछ, झन् ठुलो आउँछ। यो सुत्यो त्यस्तै ओछ्याएर त्यो वल्लो कोठामा। अनि ओए ओए उठ्न, भागौँ भागौँ भन्छु, केही हुँदैन केही हुँदैन भन्दै चाहिँ सुत्छ हो। अनि मेरो पालो तै मथुसँग नै म चाहिँ मर्नै पर्ने हो त भने पनि पो त। अनि भने अब मेरो गाई सुँगुर भोलिदेखि बेच्छु, म मेरो छोराछोरीकोतिर जान्छु, तँसँग म बस्दिनँ भन्दै गनगनिँदै म चाहिँ एकदमै काम्दै सुर्ती खाइरहेको छु। ब्ल्याङ्केट पनि छ एउटा, यता यता चाहिँ अब हिलो दाना होइन, त्यो जुतैसँग छ। अनि काम्दै सुर्ती खाँदै बस्दै थिएँ। अनि यसो घडी हेर्दा 2:05 चाहिँ थियो। मैले चाहिँ अरूले भन्दा अब अर्कै हो, मैले चाहिँ आँखा देखिनँ कि त्यति थियो मेरो घडीमा चाहिँ। करर आइगयो करर। म त अब यता चाहिँ सम्झिनँ भएकै कुरा मेरो मनैमा आएन होइन, यही रुख सम्झेँ। अनि आइगयो जेठा रुख आइगयो, उठ भागौँ भागौँ भनेर घर यसो गरेर हेर्छु, घर ढल्दै ढल्दैन। अनि कुखुरा चाहिँ ऊ कोहे गर्नु थाल्यो। अब रुख उतै गएर झापै चेप्टाएछ रुखले भनेको, उता उता मात्रै त्यो पानी पसेको मात्रै चुडेर लैगेछ भनेर चाहिँ फुत्तै निस्केर हेरेको हो। यहाँनिर यसरी हल्लिँदै थियो के यसरी। अनि जेठा भाइ बहिनी चाहिँ जिउँदो छैन, आइज आइज भन्दै त्यसलाई बोलाउँदै म चाहिँ उयो इस्कुस झेलदेखि चाहिँ उपर पनि पहिरो गएको थियो पहिल्यै, म कोदाली खोज्नु जाँदा हेरेको। त्यहाँदेखि त्यहीँ जुत्ता यो टेके यही भाँसियो, अर्को पनि त्यहीँ भाँसियो। म चाहिँ खाली खुट्टा निस्केर उपर दाजुमाइलाहरूकोमा पहिले पुगेँ। अनि दाजुमाइलालाई ढकढकाएँ ढकढकाएँ, दाजुले ल भन्यो। त्यहाँदेखि मूल घर गएँ, मूल घर गएर दुइटै घर ढकढकाएर त्यो नानीको आमा उठेर आतालेर बाउ उयो है, नानीको बाउ पाहुना नानी बाँच्नेको बाउ यही हो जोइ हाम्रो। अनि उनीहरू झरिहाल्यो। अनि म बाकुलो गाउँ तल अबारिक जान्छु भनेर जाँदै गर्दा चाहिँ कान्छी देउरानी भर्खरै बिहा गरिराखेको छ देवरले, ऊ चाहिँ विदेश पुगिसकेको थियो। त्यसले दिदी यस्तोमा जानु हुँदैन भनेर चाहिँ मलाई टपाई समाट्यो। उसले चाहिँ जिउँदैछ भन्यो, उसले देखेको थिएन होइन। म त अब रेली हेरिराखेर गएको, भाइ बहिनी जिउँदो छैन नै भनेर नै म चाहिँ गएको। कोट्याइदेऊ जिउँदो छ होला, कोट्याइदेऊ यो गरिदेऊ न जिउँदैछ होला भन्दै हिँडेँ। अब त्यति रातिमा होइन कसले कोट्याइदिने, त्यो स्थिति नै थिएन। अब छाना यहाँ अलिकति यसरी देख्दै थियो, अब सबै छोपेर यहाँ चाहिँ हल्लिराखेको थियो। अब म साथसाथै देखेर मात्रै त्यो नानी पनि बच्यो होइन, एउटा भान्जी पनि। नदेख्दा त भोलि बिहान अब त्यो पनि मरिहालेको हुन्थ्यो, हतपत देख्थेन पनि मऱ्यो।
भान्जीलाई चाहिँ कसरी निकाल्नुभयो?
त्यो यहीँदेखि त्यसरी नै निकाल्यो नि कोही। अब त्यो दुईजनाले त्यो यसरी क्रस गरेर चाहिँ त्यो एउटा भान्जी चाहिँ बसेर निकाल्यो।
को कोले भयो त्यसरी गरेर रहेछ?
त्यो पाँचथरको एउटा केटा र यहीँको मेरो छोरी भतिजेनीले, देवरको छोरीले नै। र त अब त्यही देवर देउरानी, त्यो दुईजना पाहुना, त्यो एउटा भान्जी, एउटा छोरी।
अनि मेरो छोरी के गर्नु, त्यही मात्रै बाँचिदिए भए पनि हुन्थ्यो। तर म
यतापट्टि अनि यत्रो गहिरो ठाउँमा त्यो माटो सब फालेको हो नि त।
बित्तिकैदेखि नै थाल्नु त थाल्यो। अब मान्छे पनि कम्ती, अब भेला हुनु पनि त जन लाग्ने भयो।
कति बजेको थियो होला लगभग त्यो बेला?
मैले चाहिँ अब पुर्दा चाहिँ 2 चाहिँ बजेको थियो होला भन्छु, कसैले अलि छिटो है भन्छु।
1:30 भएको थियो
म त यसो घडी हेर्दा मैले मालमाता ओसारिसकेर घडी हेर्दा 2 बज्नु 5 मिनट मात्रै थियो त मेरो घडी नै कस्तो फर्केर फोनमा गेम खेल्दै लडिरहेको थिएँ कि चडाङ गऱ्यो। म त मेरो डढेलोमा चडेङले हिर्काएछ भनेर चाहिँ यति यस्तो निच कस्तो भयो भयो होइन। अनि मोबाइल स्विच अफ गरौँ कि के गरौँ भनेर चाहिँ मरिन त फेरि केही पनि भएन, तातो पनि फनक्कै फर्केर हेरेको आम्लिसो पो छ त घरभित्र त। यसलाई अनि डङ्का डङ उठाएर ओइ आयो पहिरो हाम्रो घरभित्र, उठाउनु त उठायो, यो चाहिँ काम छ मात्रै भए केही गरेन, टस बाल्छ डढेलोमै मात्रै। म त्यतिखेर चाहिँ अलिक रिस पनि उठ्यो, तर अब सबै बिग्रिँदा कहाँ रिसै रिस गर्दा पनि नहुने। कति दुःख गरे गरे रातभरि मान्छे पनि अब के।
यो घर चाहिँ कहिले बनाएको थियो उहाँहरूले?
यो वैशाख जेठमा मात्रै बनाइसकेको थियो कि वैशाखमा जेठमा मात्रै सबै सिद्धान्त त सक्यो।
वैशाखमा हौ।
पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो उहाँहरू?
यहीँ बस्थ्यो सानो यस्तै म जस्तोमा।
यहाँ हो यो
कस्तो घर बनाएको थियो अहिले चाहिँ?
अहिले त राम्रो बनाएको थियो नि, सिसै सिसा उतालोतिर हेर्नु न, सिसा फ्रेमहरू सबै झारेको छ नि।
एक टिन र काठको एक तले घर बनाएको थियो भुइँ तले होइन।
टिन र काठ सिसा यतै कमाएर बनाएको।
आरा काठ उयो के अरे मिसिन चलाउनुहुन्थ्यो।
काठ मेसिन चलाउँथ्यो, बारी जोत्थ्यो उसले होइन, एकछिन नबस्ने। बिहानमै बारी जोत्नु गयो भने दिउँसो मेसिन यो काठ काट्नु जान्थ्यो, नभए बिहान दिउँसो बारी जोत्नुमा बिहान दिउँसो अब कुन काम बिजी हुन्छ त्यही काममा ऊ बिजी जान्थ्यो भाइ।
बारी चाहिँ अरूको बारी जोत्न जानुहुन्थ्यो।
अब अरूकै मेसिनले
अनि त्यो सानो ट्र्याक्टरले हाते ट्र्याक्टरले
दुइटै होइन दिग्लु सर, 50% दुइटै किडनी फेल भएर चन्दा उठाएर बचाएको, रिकभर भइसकेको थियो।
हाते ट्र्याक्टरले। अनि अब काठको सिजन आयो, गोलियाको सिजन आयो, त्यही काममा बिहान दिउँसो निरन्तर उ गर्ने हो नि त भाइ काम।
नानीहरू चाहिँ कत्रो कत्रो थिए? कति
एउटै मात्रै थियो नि छोरी, ठुलो थियो, कति 12 वर्ष पुग्दै थियो कि 10 वर्ष, 10 होला।
10 वर्षको 10 वर्षको।
तर जान्छु ऊ माथि फुपूहरूकोमा
कसकोमा? ए जस्तो नि अब सरकारले अरूतिर राहतहरू दिइरहेको बुझिन्छ होइन, खाद्यान्नहरू पनि, खाने चिजहरू पनि, अनि त्रिपालहरू दिएको देखिन्छ होइन। तपाईँहरूकोमा चाहिँ के छ, दिएको छ कि छैन?
छैन अहिलेसम्म,
अहिलेसम्म त मृतकको
केही पनि दिएको छैन?
केही दिएको छैन अहिलेसम्म।
परिवारलाई मात्रै आएको छ, उता त छैन नि।
अब बिस्तारै दियो भने केही अब अहिलेसम्म।